गुड मर्निङ साथीहरू, फेरि स्वागत छ हाम्रो युट्युब च्यानल PDL 81मा। हाम्रो विभिन्न क्वेसनहरू सोलुसनहरू हामीले गरिरहेका छौँ। यो हाम्रो युट्युब च्यानलमा PDL 81मा गएर प्लेलिस्टमा जाने, प्लेलिस्टमा चाहिँ हाम्रो म्याथमेटिक्सको सबै क्वेसनहरू सँगै भेटिन्छन्। सबै हाम्रो जुन स्टडी गरेको भिडियोहरू छ हैन, त्यो चाहिँ हाम्रो सँगै भेटिन्छ है। मजाले त्यहाँ गएर हेर्ने है, मजाले त्यहाँ गएर हेर्ने, क्वेसनहरू सल्भ गर्ने हैन। नबुझेको कुराहरू यसो कमेन्टमा यो चाहिँ केही सुधार्नुपर्ने कुराहरू छ भने यसो चाहिँ फिडब्याकको रूपमा राखिदिने है त। ल ठिक छ। ल यति भन्दै मैले क्वेसन नम्बर 9 सम्म हामी टेन्जेन्ट एन्ड नर्मलको क्वेसनहरू गरिराखेका छौँ हैन। के क्वेसन गरिराखेका छौँ त? टेन्जेन्ट एन्ड नर्मल है, tangent and normal to the circle है। सर्कलमा भएको चाहिँ हाम्रो टेन्जेन्ट र नर्मलको क्वेसनहरू सल्भ गरिराखेका छौँ। अब त्यसमध्ये मैले आज चाहिँ क्वेसन नम्बर 10 लिँदैछु हैन। क्वेसन नम्बर 9 सम्म हामीले सायद हिजो गरेको थियौँ। क्वेसन नम्बर 10 मा छ हाम्रो क्वेसन के छ भन्दाखेरि so that the line x by a plus y by b equal to 1 will be tangent to the circle x minus a whole square plus y minus b whole square equal to r square if 1 by a square plus 1 by b square plus equal to 1 by r square। यो क्वेसन छ हैन। लगभग हामीले यो अघिल्लो भिडियोमा लास्ट क्वेसन नम्बर 9 गरेको थियौँ, त्यस्तै त्यस्तै छ हैन। So that the line x by a plus y by b equal to 1 will be tangent to the circle। त्यो लाइन चाहिँ उता चाहिँ दुईटै सर्कल दिएको थियो हैन, यता चाहिँ लाइन दिएको छ, लाइन सिधै लाइन दिएको छ। योबाट यो सर्कलसँग चाहिँ के हुने त टेन्जेन्ट हुने हैन। टेन्जेन्ट लाइन हामीले चाहिँ के गर्नु छ त हुन्छ र यो हामीले चाहिँ प्रुभ गर्नुपर्छ है, यो कन्डिसन चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। ठिक छ। ल त्यसो भने अब हाम्रो यहाँ चाहिँ के भयो भन्दाखेरि गिभन लाइन दिएको छ हैन। सोलुसनमा हाम्रो चाहिँ गिभन लाइन के दिएको छ त is x by a plus y by b equal to 1 छ हैन। यसको एलसिएम कति आउँछ? एबी आउँछ। अब यो bx plus ay equal to कति भयो त 1। अब क्रस मल्टिप्लाई गर्यो भने bx plus ay equal to ab र bx plus ay यो ab यता आउँदा minus ab equal to 0। Equation first है, यसलाई इक्वेसन फर्स्ट मानौँ हैन। And equation of the circle है, इक्वेसन अफ the circle, सर्कलको equation पनि दिएको छ है। के छ त x minus a whole square plus y minus b whole square equal to r square। अब योबाट यो एच स्क्वायर एच र यसबाट सेन्टर निस्किन सक्ने भयो हाम्रो। देयरफोर सेन्टर भने हाम्रो के हो त एच के हो है। एच भने चाहिँ एच केमा चाहिँ हाम्रो के हुन्छ त x minus h square plus y minus k square थियो भनेपछि ए एच भनेको के भनेको चाहिँ बी, यिनीहरू सेन्टरहरू निस्किए हैन। अब हाम्रो अब यो पोइन्टदेखि हाम्रो यो लाइनदेखि यो लाइनको हामीले चाहिँ यो सेन्टरसँग चाहिँ के डिस्टेन्स निकाल्नुपर्छ हो कि हैन? पर्छ हैन। अथवा लेन्थ अफ हैन, लेन्थ भनौँ न हैन, लेन्थ पर्पेन्डिकुलर लेन्थ हैन, length of equation 1 from AB। AB बाट चाहिँ लेन्थ के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ लेन्थ, यसलाई एल भनौँ हैन, लेन्थ चाहिँ के हुन्छ त अब बी छँदैछ, एक्सको ठाउँमा के आउने भयो एच भने है, ए हैन, प्लस ए वाईको ठाउँमा के छ बी छ हैन, अनि माइनस एबी है, whole divide by square root of A square plus B square अथवा B square plus A square हुने भयो हैन, B square plus A square. अब यो के भयो त AB plus AB minus AB divide by square root of, यसलाई हामीले A square plus B square पनि लेख्न सक्छौँ हैन। त्यसो भए कति भयो त एउटा एबी एउटा एबी क्यान्सल भयो, माथि एबी बाँकी रह्यो, तल square root of A square plus B square. अब फर टेन्जेन्सी हुनको लागि के हुनुपर्छ भन त? फर टेन्जेन्सी के हुनुपर्छ? यो लेन्थ र आर चाहिँ के हुनुपर्छ? बराबर हुनुपर्छ है, लेन्थ र आर बराबर हुनुपर्छ। त्यसो भए देयरफोर are भने कति छ हाम्रो? देयरफोर are भने के भयो त हाम्रो AB by square root of A square plus B square भयो हैन। अनि यो यता आयो भने के हुन्छ? Square root of A square plus B square equal to AB by R. अब हामीले यसलाई स्क्वायरिङ गरिदिउँ भने, दुवै साइड स्क्वायरिङ गरिदियो भने के भयो त? यसको स्क्वायर रुट हट्यो, यहाँ बाँकी रह्यो A square plus B square र यो A square B square divide by R square. अब यो यता आएर भाग हुन्छ है, A square B sorry A square whole divide by A square B square plus B square divide by A square B square equal to 1 by R square. B square B square cancel, A square A square. अब यो बाँकी रह्यो 1 by A square plus 1 by B square equal to 1 by R square. यो चाहिँ प्रुभ हैन। यो कन्डिसन हाम्रो चाहिँ के भयो त प्रुभ गर्नु थियो, यो चाहिँ के भयो प्रुभ भयो है। ठिक छ। हाम्रो क्वेसन के थियो भन्दाखेरि सो that the line हैन, so that the line x by a plus y by b equal to 1 will be tangent to the circle. कुन सर्कलसँग भन्दाखेरि x minus a square plus y minus b square के हुन्छ त यो इक्वेसन टेन्जेन्ट लाइन चाहिँ टेन्जेन्ट हुन्छ र त्यसको लागि के हुनुपर्छ भन्दाखेरि कुन कन्डिसन सेटिस्फाई हुनु पर्यो, यदि 1 by a square plus 1 by b square equal to 1 by r square हैन। यो हाम्रो मेथड क्वेसन नम्बर 9 जस्तै हो हैन, ठ्याक्कै त्यस्तै त्यस्तै क्वेसन हो है। ल यस्तै मैले अब अर्को क्वेसन लिँदैछु, क्वेसन नम्बर 11 है। क्वेसन नम्बर 11 मा के क्वेसन छ भन्दाखेरि हाम्रो फाइन्ड the condition हैन, find the condition that the line px plus qy equal to r is tangent to the circle x square plus y square equal to a square है। Find the condition that the line px plus qy equal to r is tangent to the circle x square plus y square equal to a square सँग टेन्जेन्ट हुने, जुन यो टेन्जेन्ट भन्नाले टेन्जेन्ट यो सर्कलसँग टेन्जेन्ट हुने कन्डिसन निकाल भनेर हामीलाई चाहिँ के छ त क्वेसनमा सोधेको छ है। ल सोलुसनमा हाम्रो गिभन लाइन चाहिँ के छ त भन्दाखेरि गिभन लाइन के छ px plus qy equal to r है। यसलाई क्वेसन हामीले फर्स्ट मान्यौँ र सर्कल चाहिँ के छ त भन्दाखेरि सर्कल X square plus y square equal to a square छ। यसलाई इक्वेसन 2 मानौँ है। अब योबाट देयरफोर यो सर्कलबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि एक लाइन हो यो सर्कल है। देयरफोर यो सर्कलबाट हामीले चाहिँ सेन्टर के छ नि त यसको सेन्टर इक्वल टु के छ? 0 0 छ हैन। एक्स माइनस एचको स्क्वायर हो प्लस why minus के को स्क्वायर हो, एच र के दुवै 0 छ यसमा। भनेपछि अब यहाँनिर के भयो त यसको सेन्टर 0 0 छ एन्ड रेडियस चाहिँ के छ त एन्ड रेडियस are के छ? ए छ हैन। रेडियस चाहिँ के छ? ए छ हैन। अब इक्वेसन 1 चाहिँ 2 सँग के छ त टेन्जेन्ट छ हैन। भने हामीले यसको चाहिँ के निकाल्नु पर्यो त पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्यो। र त्यो पर्पेन्डिकुलर डिस्टेन्स केसँग इक्वल हुन्छ? सर्कलको रेडियससँग इक्वल हुन्छ, हो कि हैन? ठिक छ। त्यसो भए अब के गर्नु पर्यो भन्दाखेरि सो के हुनु पर्यो भन्दाखेरि पर्पेन्डिकुलर है, अलि बाटो perpendicular distance from center of circle है 0 0 है। अपन केमा त यो फर्स्ट इक्वेसन फर्स्टमा है perpendicular distance from 0 0 equal to के हुने हो त रेडियस अफ सर्कल हुन्छ है। पर्पेन्डिकुलर डिस्टेन्स भने योमा राख्ने है। जस्तै पी को ठाउँमा पी नै हुने भयो, एक्सको ठाउँमा कति भयो त 0 भयो है, प्लस क्यू वाईको ठाउँमा कति हुने भयो 0 माइनस are है। आर के हुन्छ त यता इक्वल टु भन्दा यता आउँछ है यो, त्यो बहानाले माइनस are भयो डिभाइड बाई अब ए स्क्वायर बी स्क्वायर भने P square plus Q square भइहाल्यो होइन। एक्सको कोएफिसिएन्ट पी स्क्वायर प्लस वाईको coefficient Q square equal to radius भने हामीले भर्खर माथि निकालेका छौँ ए भइहाल्यो होइन। अब माथि बाँकी रह्यो कति त माइनस are बाँकी रह्यो होइन, माइनस are बाँकी रह्यो। ठिक छ, यो प्लस माइनस है, माइनस are बाँकी रह्यो plus minus square root of P square plus Q square equal to के भयो त यो भयो है। अब हाम्रो के गरौँ भन्दाखेरि यता प्लस माइनस are बाँकी रह्यो, यतातिर ए लिइदिउँ square root of P square plus Q square छ कि छैन? छ होइन। अब यसलाई दुवै साइड स्क्वायरिङ गरिदिने है, स्क्वायरिङ इन बोथ साइड, दुवै साइड स्क्वायरिङ गऱ्यो भने के भयो आर स्क्वायर प्लस स्क्वायर भने प्लसै हुन्छ, माइनस स्क्वायर भने पनि प्लसै हुन्छ है। त्यो हुनाले यो पोजिटिभ भइहाल्यो होइन। त्यस पछाडि ए स्क्वायर होइन ब्राकेटमा P square plus Q square होइन हो। यही कन्डिसन नै के हो त रिक्वायर्ड कन्डिसन है, which is the के भनौँ त which is the required condition भनेर भनिन्छ है, which was the required condition. यो नि के हो त रिक्वायर्ड कन्डिसन हो भनेर भनिदिने है। के गर्यौँ त हाम्रो यो लाइन दिएको छ, टेन्जेन्ट लाइन दिएको छ जुन चाहिँ PX plus QY equal to R छ र कुन सर्कलसँग टेन्जेन्ट छ त भन्दाखेरि X square plus Y square equal to A square भन्ने सर्कलसँग चाहिँ टेन्जेन्ट छ भने त्यो टेन्जेन्ट हुने कन्डिसन के हो भन्दाखेरि यसरी निकाल्ने है, डिस्टेन्स निकाल्ने र त्यो चाहिँ रेडियससँग इक्वल हुन्छ भने हामीले यो अगाडि क्वेसनहरू धेरै क्वेसन यस्तो यस सम्बन्धी गरिसकेका छौँ है। त्यस पछाडि मैले नेक्स्ट क्वेसन लिन्छु है, नेक्स्ट क्वेसन लिन्छु क्वेसन नम्बर 12 है। हाम्रो क्वेसन नम्बर 12 छ। क्वेसन नम्बर 12 के छ भन्दाखेरि हाम्रो find the value of k है, find the value of k, find the value of k if the length of the tangent, if the length of the tangent From the point 1 2, from the point 1 2 to the circle x square plus y square plus x plus y minus 4 equal to 0 and 3x square plus 3y square minus x minus y minus k equal to 0 are in the ratio 4:3 हैन। Find the value of k if the length of the tangent from the point 1 2 to the circle x square plus y square plus x plus y minus 4 equal to 0 and 3x square plus 3y square minus x minus y minus k equal to 0 are in the ratio 4:3 भनेर भनेको छ है। अब यसले यसको लेन्थको चाहिँ दुईटा इक्वेसन, यिनी दुईटा सर्कलहरू छन्, यिनी दुईटा सर्कलको लेन्थ चाहिँ को रेसियो चाहिँ 4:2 छ भनेर भन्छ हैन। 4:2 छ भनेर भन्छ। अब हामीले यसको लागि के गर्नु पर्यो भन्दाखेरि दुईटैको लेन्थ निकाल्नु पर्यो हैन। ल, सोलुसनमा हाम्रो गिभन सर्कल हैन, गिभन सर्कल एउटा सर्कल छ, जस्ट C1 भनेर नाम दिएँ मैले त्यस सर्कल 1 भनेर। के छ त सर्कल 1 चाहिँ x square plus y square plus x plus y minus 4 equal to 0 0 छ हैन। अब एन्ड लेन्थ फ्रम, अब त्यसो भए यसको लेन्थ है, एन्ड लेन्थ फ्रम कुन पोइन्टदेखि हो त भन्दाखेरि लेन्थ फ्रम 1 2 is के होला त, यसलाई L1 भने है मैले, L1 चाहिँ स्क्वायर रुट अफ, यो सबैलाई स्क्वायर रुटभित्र राखिदिने है। जस्तै एक्स स्क्वायर भने 1 स्क्वायर प्लस वाई स्क्वायर भने 2 स्क्वायर प्लस 1 प्लस वाई भने 2 माइनस 4 है। X square plus y square plus x plus y यी सबै भ्यालुहरूलाई स्क्वायर रुटभित्र हाल्यो भने यो सर्कलको लेन्थ आउँछ है। कति हुने भयो भन्दाखेरि हाम्रो 1 1 1 plus 4 plus 1 plus 2 minus 4 हैन। अब माइनस 4 प्लस 4 क्यान्सल भएको 2 1 3 3 प्लस 1 4 हैन। स्क्वायर रुट अफ 4 आयो। यो भने कति भयो त 2, L1 त कति आयो 2 आयो, 2 आयो है। सिमिलरली त्यस्तरी हाम्रो चाहिँ के छ त भन्दाखेरि सर्कल C2 पनि दिएको छ हैन। सर्कल C2 चाहिँ कति छ त हाम्रो 3x square plus 3y square minus x minus y minus k equal to 0 छ हैन। एन्ड लेन्थ फ्रम कहाँको लेन्थ निकाल्नु पर्ने हो, लेन्थ फ्रम 1 2 है। 1 2 देखिको लेन्थ के हुन्छ त भन्दाखेरि यसलाई L2 माने मैले, L2 equal to के हुने भयो त 3 1 स्क्वायर हैन प्लस 3y भने 2 को स्क्वायर माइनस 1 y को मान माइनस 2 माइनस के है। अब यो गऱ्यो भने कति हुने भयो त स्क्वायर रुट अफ 3 1 जा 3 प्लस 2 स्क्वायर भने 4 भयो, 4 3 जा कति हुन्छ 12 माइनस 1 माइनस 2 माइनस के। यो गऱ्यो भने हाम्रो यो minus 1 minus 2 plus 3 cancel भइहाल्यो, 12 प्लस 12 माइनस के बाँकी रह्यो हैन, 12 माइनस के। अब एकर्डिङ टु क्वेसन है, अकर्डिङ टु क्वेसन, क्वेसनका अनुसार के हो त भन त, क्वेसनको अनुसार क्वेसनले के भन्छ यिनीहरूको लेन्थको रेसियो चाहिँ L1 L2 equal to 4:3 छ भनेको 4 डिभाइड बाई 3 छ।
अब हामीले L1 र L2 को भ्यालु भर्खर निकालेका छौँ। L1 कति छ त? 2 छ। L2 कति छ? Square root of 12 minus k equal to 4/3 छ। ट्याक्कै यसले काट्न पाउँछ नि, 2 2 जा 4 भनेपछि यो यता गएर के हुने भयो त? जस्तै अब यो 3 यहाँ 1 छ, 3 1 जा कति भयो? 3, अनि 2 पनि यता आउने भयो हैन, 3/2। अनि यो यता गयो भने square root of 12 minus k। अब यो सबैलाई स्क्वायरिङ गरिदिने फेरि हैन, हाम्रो स्क्वायर रुट हटाउनलाई सबैलाई स्क्वायरिङ। 3 3 जा कति भयो? 9, 2 2 जा 4, अनि यसको स्क्वायर रुट हट्यो 12 माइनस के हैन। अब 9 इक्वल टु के हुने भयो त? यो 4ले यसलाई डिभाइड हुने भयो हैन। ठिक छ, डिभाइड गर्दाखेरि कति हुन्छ? अब अथवा यस्तो गरौँ न, 9 माइनस के यता आउँदा के हुन्छ? प्लस के हुन्छ हैन, प्लस के हुन्छ। अनि यता 12 छ, यो यता गएर माइनस 9/4 हैन। एलसिएम कति भयो त? 4 भयो। 12 4 जा कति हुन्छ? 49, 48 minus 9, therefore k equal to 48मा 9 गयो भने कति हुन्छ? 39 हुन्छ, 39 हुन्छ होला हैन। 39 डिभाइड बाई 4 आन्सर आउने रहेछ है। ठिक छ, 39/4 आन्सर आउँछ है। के गर्यौँ त हामीले? सजिलै छ हैन, दुईटा इक्वेसन छ, फाइन्ड the value of के भनेको छ, दुईटा इक्वेसन दिएको छ, एउटा दुईटा सर्कलहरू दिएको छ र पहिलो सर्कललाई C1 भन्यौँ र लेन्थ L1 निकाल्यौँ, दोस्रो सर्कललाई C2 नाम राख्यौँ र लेन्थ L2 निकाल्यौँ हैन। त्यसो क्वेसन अनुसार हामी L1 L2 भनेको चाहिँ 4:3 छ भनेको 4/3 छ भने हो। ट्याकटुक यसो च्याटचुट च्याटचुट क्यालकुलेसन गर्ने बित्तिकै झ्याप्प के आयो त? के को भ्यालु आयो हैन। अब यस्तो क्वेसन आयो भने गर्न सक्नु पर्यो है। अब यस्तै अर्को क्वेसन लिएँ मैले, क्वेसन नम्बर हैन, अर्को क्वेसन लिन्छु, के के बिग्रिहाल्छ यो। क्वेसन नम्बर 13 है, क्वेसन नम्बर 13 छ। क्वेसन के छ भन्दाखेरि हाम्रो यसमा find the condition that the line Lx plus my plus n equal to 0 should be tangent to the circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0. है। Find the condition that the line Lx plus my plus n equal to 0 should be tangent to the circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0 सँग चाहिँ यो टेन्जेन्ट हुने कन्डिसन निकाल भनेर भने यस्तो क्वेसन हामीले गरिसकेका छौँ अगाडि गर्न त हैन, त्यही पनि अब फेरि अब कन्फ्युजन होला, मैले त्यसैले यसलाई चाहिँ मैले सोल्भ गरिदिएँ है। ठिक छ, ल सोलुसन। अब हाम्रो गिभन लाइन है, गिभन लाइन चाहिँ के छ त? Lx plus my plus n equal to 0 छ, इक्वेसन फर्स्ट छ हैन। अर्को चाहिँ सर्कलको line x square plus y square plus 2gx plus 2fy Plus c equal to 0, equation of circle हैन। हामीले जनरल इक्वेसन अफ सर्कल पनि भनेर भनेका छौँ हैन। अब यो यसको चाहिँ हामीले सेन्टर निकाल्नु पर्ने हुन्छ है, ठिक छ। यसको सेन्टर, देयरफोर सेन्टरहरू के के हुन् त? सेन्टर के हुने त? माइनस जी र जनरल इक्वेसनको माइनस एफ होइन, यो त क्लियरै छ। अनि रेडियस के हो त? रेडियस are चाहिँ के हो त? Square root of g square plus f square minus c हो हैन, रेडियस यही हो। अब यति कुरा थाहा पाइसकेपछि यो सर्कलबाट यो इक्वेसन अफ टूको यो सेन्टरहरू हुन् है, यो हामीले अरू कम्पेयर गरेर पनि गरेका थियौँ पहिला हैन। के छ त? जिएक्स, यो जी र minus g minus f center, अनि रेडियस निकाल्दाखेरि g square plus f square minus c, यो फर्मुला नै हो कि यो जनरल इक्वेसनको हैन। अब हाम्रो के थाहा पाउनु पर्यो भन्दाखेरि हाम्रो पर्पेन्डिकुलर लेन्थ हैन, अब यो टेन्जेन्ट हुनलाई यो टेन्जेन्ट फर टेन्जेन्सी है, फर टेन्जेन्सी हैन, टेन्जेन्सीको लागि के हुनुपर्छ त भन्दाखेरि हाम्रो रेडियस इक्वल टु के हुनुपर्छ त? पर्पेन्डिकुलर लेन्थ हैन, पर्पेन्डिकुलर लेन्थ फ्रम सेन्टर है। सेन्टरदेखि चाहिँ पर्पेन्डिकुलर लेन्थ के हुनुपर्छ त? इक्वल हुनुपर्छ है यो रेडियससँग। भनेको अब रेडियस के छ त यहाँनिर? Radius g square plus f square minus c छ। अब पर्पेन्डिकुलर लेन्थ कति हो त? प्लस माइनस हैन। अब यो फर्मुलामा लगाइराख्ने, एल एक्स भनेको के हो? माइनस जी हो, प्लस एम why भनेको माइनस एफ हो हैन, प्लस सी भनेको कति हो त? एन हो, सरी प्लस एन छ है, डिभाइड बाई अब यसको चाहिँ के हो त? ए स्क्वायर बी स्क्वायर अथवा अगाडिको टर्म हैन। एक्सको कोएफिसिएन्ट के हुन्छ त? एल स्क्वायर, वाइको कोएफिसिएन्ट कति छ? एम स्क्वायर, यो है। ठिक छ, यहाँसम्म कुनै समस्या छ? छैन नि हैन। त्यसो भए अब यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त? Square root of L square plus m square, अर्को स्क्वायर रुट के छ? G square plus f square minus c छ, इक्वल टु प्लस माइनस के बाँकी छ यहाँ? माइनस हैन, माइनस एलजी, यो एनलाई अगाडि ल्याइदिएँ मैले, एन अगाडि ल्याइदिएँ, यो माइनस के हुने भयो त? माइनस एलजी माइनस एमएफ। अब यो सबैलाई स्क्वायरिङ गरिदिने है, सबैलाई हाम्रो चाहिँ के गरिदिने त? स्क्वायरिङ गरिदिने दुवै साइड है। स्क्वायर गर्दा बित्तिकै यो हट्यो, L square plus m square बाँकी रह्यो, यता g square plus f square minus c बाँकी रह्यो हैन। अनि यो प्लस माइनस यो साइन सबै पोजिटिभ भइगयो है, एन माइनस एलजी माइनस एमएफको होल स्क्वायर के भयो त? बाँकी रह्यो यतातिर है। अब यो नै के हो त? रिक्वायर्ड कन्डिसन है, which is the required condition है। के त? Which is the required condition भनेर भन्ने है। यो नै के हो त? रिक्वायर्ड कन्डिसन हो। ठिक छ। यो जुन LX plus MY plus N equal to 0 चाहिँ के हुनलाई के अरे यो के अरे टेन्जेन्ट हुनलाई चाहिँ कुन कन्डिसन सेटिस्फाई हुनुपर्दो रहेछ भन्दाखेरि L square plus m square र g square plus f square minus c र equal to n minus LG minus एमएफको whole square चाहिँ के हुनु पर्यो त? सेटिस्फाई हुन पर्यो भनेर भन्छ है। यो क्वेसन चाहिँ दुई पटक सोधेको छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन है, भेरी इम्पोर्टेन्ट क्वेसन हो यो। यो चाहिँ दुई पटक रिपिट गरिसकेको छ है। ठिक छ। यो क्वेसन, यो रिक्वायर्ड कन्डिसन निकाल्ने चाहिँ इक्जाममा चाहिँ दुई पटक सोधिसकेको छ, त्यसैले यो क्वेसन के गर्ने त? जानिराख्ने हुन्छ। ल, अब यस्तै अर्को क्वेसन गर्दैछु मैले।
हामीले क्वेसन नम्बर 13 सम्म गरिसक्यौँ हैन। क्वेसन नम्बर 13 सम्म गरिसकियो। क्वेसन नम्बर 14 है। अब क्वेसन नम्बर 14 मा के छ भन्दाखेरि find the equation of the tangent to the circle, tangent to the circle x square plus y square minus 6x plus 4y equal to 12 है, 4y equal to 12, which are parallel to the line 4x plus 3y plus 5 equal to 0 हैन। Find the equations of the tangent to the circle x square plus y square minus 6x plus 4y plus 12 equal to 0 है। Find the equation of the tangent to the circle x square plus y square minus 6x plus 4y plus 12 which are parallel to the line 4x plus 3y plus 5 equal to 0 सँग चाहिँ के हुने त प्यारलल हुने लाइन निकाल भनेर भनेको छ है। ल त्यसो भए अब सोलुसनमा जाउँ हामी। यहाँनिर गिभन चाहिँ के छ त एउटा इक्वेसन अफ सर्कल दिएको छ है, x square plus y square minus 6x plus 4y हैन, x square plus y square minus 6x plus 4y हैन minus 12 equal to 0 है। इक्वेसन फर्स्ट इक्वेसन अफ छ एन्ड अर्को इक्वेसन अफ लाइन दिएको छ 4x plus 3y plus 5 equal to 0। यसलाई इक्वेसन 2 मानौँ है। अब यो इक्वेसनसँग प्यारलल हुने लाइन चाहिँ के हुन सक्छ त हैन? हामीलाई के भने which are parallel to the line 4x plus 3y plus 5 है। Let the equation which is parallel to equation 2 is, let the equation which is parallel to equation 2 is के छ त भन्दाखेरि यसलाई हामीले के गर्छौँ 4x plus 3y minus k हैन, माइनस k equal to 0। ल इक्वेसन 3 मानौँ। इक्वेसन 2 सँग प्यारलल हुने लाइन चाहिँ के हो त 4x plus 3y minus k equal to 0 हो भनेर हामीले चाहिँ मान्यौँ है। अब यो इक्वेसन चाहिँ के हुनु पर्यो भन्दाखेरि इक्वेसन 3 इक्वेसन फर्स्टसँग चाहिँ के हुनु पर्यो त प्यारलल हुनु पर्यो है। अब फ्रम इक्वेसन फर्स्ट हामीले फ्रम इक्वेसन फर्स्ट कम्पेयर गर्दाखेरि हाम्रो सेन्टर हैन, सेन्टर के हो त माइनस जी र माइनस एफ, अथवा पहिला यो लेखौँ है। सेन्टर निकाल्नुभन्दा पहिला फ्रम फर्स्ट जी कति आउँछ त 2 3 जा 6, 2 3 जा 6 माइनस 3 आउँछ नि हैन। त्यस्तै एफ कति आउँछ त 2 2 जा 4 भने चाहिँ 2 एन्ड सी इक्वल टु कति आउँछ माइनस 12 आउँछ है। त्यसो minus G minus F centre के हुने भयो त 3 र माइनस 2 हुने भयो हैन, 3 र माइनस 2 हुने भयो। ठिक। अब यसको रेडियस निकाल्न सक्छौँ हामीले। रेडियस के हो त फर्मुला अघि भर्खर हामीले अघि क्वेसनमा पनि गरेका थियौँ, G square plus C square minus C हैन। जी स्क्वायर भने कति भयो त 3 स्क्वायर प्लस 2 स्क्वायर भन्ने भएन, माइनस भन्नु र प्लस भन्नु एउटै हो। माइनस सी भने प्लस 12 भयो है, प्लस 12 भयो।
र स्क्वायर रुट 3 3 जा 9 प्लस 4 प्लस 12 गर्दा कति हुन्छ? 16 9 25 होइन, 25 इक्वल टु 5। रेडियस चाहिँ कति आयो त? 5 आयो होइन। भने अब हामीले चाहिँ के यो के हुन्छ त भन्दाखेरि इक्वेसन 3, यो इक्वेसन 3 इक्वेसन फर्स्टसँग टेन्जेन्ट हुनु पर्यो होइन। Equation 3 will be tangent with circle के त फर्स्ट if यदि के भयो भने भन्दाखेरि के भयो भने इक्वल हुन्छ पर्पेन्डिकुलर लेन्थ हैन, perpendicular length from कहाँ त सेन्टर 3 माइनस 2 इक्वल टु रेडियस भयो भने चाहिँ यतिखेर चाहिँ के हुन्छ त इक्वेसन 3 चाहिँ टेन्जेन्ट हुन्छ भनेर हामीले भन्छौँ हैन। पर्पेन्डिकुलर लेन्थ इक्वेसन 3 बाट के हो त 4x भनेको कति आयो त प्लस माइनस पनि है, 4x भनेको कति हो 3 प्लस 3y भनेको minus 2 minus k divide by square root of x को कोएफिसिएन्ट कति हुने भयो 4 स्क्वायर, y को कोएफिसिएन्ट कति हुने भयो 3 स्क्वायर इक्वल टु रेडियस कति आएको छ त 5 आएको छ हैन। ठिक छ। प्लस माइनस 4 3 जा कति भयो त 12 माइनस 3 2 जा 6 माइनस के हैन, 12 minus 6 minus k divide by कति हुने भयो त 4 4 जा 16 प्लस 3 3 जा 9 इक्वल टु 5 है। 12 माइनस 6 के हुने भयो त 6 minus k divide by 16 plus 9 कति हुन्छ square root of 25 equal to 5 plus minus 6 minus k divide by 25 को कति आउँछ 5 इक्वल टु 5। त्यसपछि 6 माइनस के इक्वल टु के हुने भयो त plus minus square root of 25 हुने भयो हैन, sorry square root of 5 5 जा 25 है। अब 6 plus minus 25 equal to यो माइनस के यता जाँदा प्लस के हैन, देयरफोर के इक्वल टु के आउने भयो त 6 प्लस माइनस 25 है। त्यसैले अब देयरफोर हाम्रो चाहिँ यदि पोजिटिभ लग्यो भने के हुने भयो k equal to 6 plus 25 हुने भयो हैन, कति हुने भयो 31 हुने भयो। And k equal to negative लियो भने 6 माइनस 25 इक्वल टु कति आउने भयो त माइनस 19 आउने भयो। भने यिनी भ्यालुहरूलाई हामीले इक्वेसन 3 मा राख्यौँ भने त्यो नै हाम्रो के हो त रिक्वायर्ड कन्डिसन हो कि होइन हो, मैले यहीँ लेखेँ है। त्यसो भए सो इक्वेसन 3 बिकम्स के हुने भयो त 4x plus 3y minus k छ हैन, माइनस के छ, माइनस केमा 31 को भ्यालु राख्दा माइनस 31 इक्वल टु 0 हुने भयो। एन्ड अर्को चाहिँ 4x plus 3y minus 19 भनेपछि प्लस 19 इक्वल टु 0 भन्यो भनेपछि यिनी दुईवटा चाहिँ के रहेछन् त रिक्वायर्ड इक्वेसनहरू रहेछन् है। ल के भनेको थियो क्वेसनमा find the equation of the tangent to the circle x square plus y square minus 6x plus 4y equal to 12 which are parallel to the line 4x plus 3y equal to 3y plus 5 equal to 0 छ हैन। भने गिभन लाइनहरू हाम्रो दियो इक्वेसन 1 लाई हामीले सर्कलको इक्वेसन मान्यौँ र गिभन लाइन टेन्जेन्ट लाइन चाहिँ के त इक्वेसन 2 मान्यौँ। त्यो इक्वेसनसँग प्यारालल हुने लाइन चाहिँ कुन हुनसक्छ भन्दाखेरि त्यो चाहिँ 4x plus 3y minus k equal to 0 हैन। यो हामीले प्यारालल लाइन पर्पेन्डिकुलर लाइनहरू कतिखेर हुने भन्ने कन्डिसनहरू हामीले अगाडि गरिसकेका छौँ इक्वेसन चेन्ज गर्ने हैन। अब इक्वेसन 1बाट हामीले चाहिँ जीको भ्यालु -3, यो फेरि कहाँबाट आयो भनौँ फेरि हैन, हामीले जुन हाम्रो जनरल इक्वेसन अफ सर्कल छ नि, x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग compare गरे हो के। जस्तै -6x छ, यो भनेको के हो त -2 3x हो, 2 3 जा 6 हुन्छ हो कि होइन। त्यस्तै 2 2 जा 4 हुन्छ 4 वाइको होइन। यसरी हामीले गरिसकेको कुरा हो। अब सेन्टर भने -g -f हो। अब जीको भ्यालु -3 थियो, +3 भयो, एफको भ्यालु 2 आएछ, -2 भयो होइन। अनि radius g square plus f square minus c यो फर्मुला छ, गर्दाखेरि हाम्रो रेडियस 5 आयो। अब यो इक्वेसन 3 चाहिँ टेन्जेन्ट हुन्छ विथ सर्कल 1सँग कतिखेर भन्दाखेरि यदि पर्पेन्डिकुलर लेन्थ फ्रम 3 2 देखि चाहिँ यसको पर्पेन्डिकुलर लेन्थ रेडियससँग इक्वल हुन्छ भनेर भन्यो। हामीले ट्याग ट्याग के गरिदिउँ त भन्दाखेरि यसलाई क्यालकुलेसन गर्दै गर्दै गयौँ होइन। जाँदाखेरि चाहिँ के को भ्यालु दुईवटा आउँदो रहेछ, पोजिटिभ लिँदा 31 आउँदो रहेछ र के को नेगेटिभ लिँदा 19 आउँदो रहेछ। यही के को भ्यालु त हाम्रो इक्वेसन 3मा के छ, 4x plus 3y minus k equal to 0 छ। अब 4x plus 3y plus 31 राख्दाखेरि -31 equal to 0 हुने भयो होइन। अनि -19 राख्दाखेरि यो दुईवटा इक्वेसन नै के हुन् त रिक्वायर्ड इक्वेसनहरू हुन् भनेर भन्छ। ल अब मैले यस्तो अर्को क्वेसन लिएँ है। क्वेसन नम्बर हाम्रो 14सम्म गऱ्यौँ होइन। भनेपछि मैले क्वेसन नम्बर 15 लिएँ है। क्वेसन नम्बर 15 ठिक छ, क्वेसन नम्बर 15 लिएँ है, ठिक छ नि। ल क्वेसन नम्बर 15मा छ prove that the straight line, prove that the straight line, prove that the straight line, prove that the straight line y equal to x plus a square root of 2 touches the circle, touches the circle x square plus y square equal to a square. Also find the point of contact. यो क्वेसन छ है। Prove that the line, straight line y equal to x plus a square root of 2 touches the circle x square plus y square equal to a square. Also find the point of contact भनेर भनेको छ है। स्ट्रेट लाइनले चाहिँ के गर्छ त भन्दाखेरि यो सर्कललाई टच गर्छ भनेर प्रुभ गर र पोइन्ट अफ कन्ट्याक्ट निकाल भनेर भनेको छ है। ठिक छ। अब यसको सोलुसनमा जाउँ हामी। अब यसमा गिभन चाहिँ के छ त भन्दाखेरि गिभन लाइन छ y equal to के छ त x plus a square root of 2 दिएको छ हैन। X plus a square root of 2 दिएको छ, यसलाई इक्वेसन फर्स्ट मानौँ। र एन अर्को के दिएको छ x square plus y square equal to a square दिएको छ, यसलाई इक्वेसन 2 है। अब इक्वेसन 1 र 2 सल्भ गर्दाखेरि हामीले चाहिँ इक्वेसन 1 र 2 लाई सल्भिङ गर्ने है। Solving equation first and second solve गर्दाखेरि के हुन्छ त एक्स स्क्वायर प्लस वाईको भ्यालु यहाँ के छ x plus a square root of 2 whole square हैन इक्वल टु ए स्क्वायर। अब यसलाई चाहिँ हामीले फर्मुलामा राख्नु पर्यो हैन, x square plus a plus b whole square जस्तै भयो यो भने हैन। ए स्क्वायर प्लस 2a भने एक्स, बी भने a root 2 plus a root 2 को whole square equal to a square. X square x square कति भयो 2x square भइहाल्यो हैन। X square x square 2x square भइहाल्यो।
प्लस यो भने कति भयो त? 2a अथवा 2 रुट 2a हैन, 2 रुट 2ax भइहाल्यो, plus a square root 2 square 2 नै भयो, अनि यो यता आउँदा minus a square equal to 0 भयो हैन। ठिक छ। 2x square plus 2 root 2x x plus a 2a square minus a square गर्दा कति आउने भयो त? A square equal to 0 हैन, ए स्क्वायर इक्वल टु 0 आउने भयो। अब यो सबैलाई टूले भाग गरिदिउँ है, यसलाई पनि टूले, यसलाई पनि टूले, यसलाई पनि टूले भाग गर्दा के हुन्छ? अब यसलाई पनि टूले नै भनौँ न हैन, जताकतै टूले भाग गर्दा 2 2 क्यान्सल भयो, यो 2 क्यान्सल भयो, यता एक्स स्क्वायर बाँकी रह्यो, प्लस यहाँनिर कति बाँकी रह्यो त? रुट टू एएक्स बाँकी रह्यो, प्लस यहाँ ए स्क्वायर बाई टू बाँकी रह्यो हैन, ए स्क्वायर बाई टू बाँकी रह्यो। अब यसलाई हामीले यस्तो बनाउन सक्छौँ न, कस्तो भन्दाखेरि एक्स स्क्वायर छँदैछ, टू ए भने एक्स छ, बी भने है, बी भने हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बी भनेको रुट टू छ हैन, ए भइहाल्यो हैन, रुट टू ए है, रुट टू ए गराएँ मैले हैन, यो त यहाँ छँदैछ, प्लस रुट टू ए छँदैछ हैन, अनि a square divide by two हैन, हाम्रो टू आउँछ भनेपछि हाम्रो ए रुट टू ए। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो रुट टू यहाँ टू राख्यौँ, टू राखिसकेपछि यहाँ पनि के गर्नु पर्यो त? टू राख्नु पर्यो। अनि यो भने ए, यो टू भने पनि दुईवटा रुट टू रुट टू भने हो कि होइन? होइन हो, इक्वल टु 0 है। अब एक्स स्क्वायर प्लस टू ए भने चाहिँ एउटा रुट टू एउटा रुट टू यहाँ कट्यो, ए बाई रुट टू भयो, प्लस यहाँ दुईवटा छ, ए बाई रुट टूको के भयो त? Whole square equal to 0 भयो हैन। अब हामीले योबाट के बनाउन सक्छौँ हेरौँ त, a square plus two ab plus b square भनेको ए प्लस बीको रुट स्क्वायर, बी बनाए ए बाई रुट टूको whole square equal to 0 हैन, a root square equal to 0 भने अब ए इक्वल टु 0 छ भने एक्स इक्वल टु कति आउला त? Minus a by root two आउला कि नआउला? आउला हैन। एक्सको ऊ चाहिँ के आउने भयो त? Minus a by root two हैन। भनेपछि अब हाम्रो के थियो भन्दा straight line y equal to x plus a root टूले चाहिँ योसँग टच गर्छ भने यो चाहिँ इन्टरसेक्ट कहाँनिर हुँदो रहेछ भन्दाखेरि इक्वेसन फर्स्ट र सेकेन्ड चाहिँ कहाँनिर इन्टरसेक्ट हुँदो रहेछन् भन्दाखेरि यो चाहिँ यो x equal to minus a by root टूमा intersect हुँदो रहेछन् भने अब हामीले योबाट यसलाई चाहिँ हामीले के भाषामा लेख्दाखेरि के भन्न सक्छौँ भन्दाखेरि so equation 1 and 2 intersect at coincident point है, coincident point x equal to minus a square root of 2 मा चाहिँ यिनीहरू के हुन्छन् त? मिट हुन्छन्। अब हाम्रो पोइन्ट अफ कन्ट्याक्ट निकाल्नु पर्ने छ हैन। So from first, also from first हैन, अल्सो फ्रम फर्स्ट के हुन्छ त? y equal to x को value minus a by root 2 plus a root 2 हैन। एलसिएम कति भयो त? रुट टू भयो।
Minus a plus a root two root two कति हुन्छ त? 2 भयो हैन, 2 equal to 2a minus a कति हुने भयो त? A divide by root 2। Therefore point of contact हैन, पोइन्ट अफ कन्ट्याक्ट चाहिँ के हुने भयो त? एक्सको भ्यालु कति छ त? Minus a by root two हुँदाखेरि उसको चाहिँ plus a by root two, यिनीहरू दुईटा चाहिँ पोइन्ट अफ कन्ट्याक्ट हुने भयो है। यो सर्कल चाहिँ यो लाइन लिएर आएर के हुँदो रहेछ त? कन्ट्याक्ट हुँदो रहेछ भनेर भन्न सकियो हैन। त्यस्तै क्वेसन, अर्को क्वेसन लिएँ मैले, क्वेसन नम्बर 16 है। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 लिएँ मैले है। क्वेसन नम्बर 16 मा के छ भन्दाखेरि for what value of a, for what value of a the line x plus 3y equal to a touches the circle x square plus y square minus 3x minus 3y plus 2 equal to 0 हैन। Find also the point of contact, find also the point of contact, point of contact. Equation छ है। For what value of k के अरे a, the line x plus 3y equal to a touches the circle x square plus y square minus 3x minus 3y plus 2 equal to 0. Find also the point of contact हैन। Point of contact पत्ता लगाऊ हैन। यो कुन ए को कुन भ्यालु हुँदाखेरि चाहिँ यसले यो इक्वेसन 2 सँग टच हुन्छ भनेर भनेको छ। अब गिभन लाइन चाहिँ के छ त है, सोलुसनमा गिभन लाइन के छ? X plus 3y plus equal to a छ, यसलाई यता ल्याइदिउँ है, minus a equal to 0 equation first. And अर्को इक्वेसन के छ त? X square plus y square minus 3x minus 3y plus 2 equal to 0। यसलाई इक्वेसन 2 मानौँ। यसलाई हल्का एक्सपान्ड गऱ्यो भने के हुन्छ हाम्रो? X square plus y square minus 2 gx बनाउनु छ है। अनि 2 यहाँ राख्यो भने यहाँ तल माथि राख्नु पऱ्यो होइन, माइनस 2 3y यहाँ पनि 2 राख्नु पऱ्यो, वाइ छँदैछ, प्लस 2 इक्वल टु 0। अब यो इक्वेसनलाई हामीले चाहिँ जनरल इक्वेसनलाई हामीले के गरिदिउँ भने त अर्को इक्वेसनसँग के गरिदिने, कम्पेयर गरिदिने है। अब यसलाई हामीले general equation a x square plus y square plus 2 gx plus 2 fy plus c equal to 0सँग compare गर्ने। देयरफोर यहाँबाट हाम्रो चाहिँ जी भनेको कति आयो त? माइनस 3 बाई 2 आयो। एफ भनेको पनि कति आयो त? माइनस 3 बाई 2 आयो। एन्ड सी इक्वल टु कति आयो त? 2 आयो होइन। अब योबाट सेन्टर, देयरफोर सेन्टरहरू के के आउने भयो त होइन? सेन्टर भनेको माइनस जी माइनस एफ हो। यो भनेको चाहिँ 3 बाई 2 3 बाई 2 है। ठ्याक्कै उल्टो हुन्छ नि, यहाँ माइनस 3 बाई 2 छ, यो माइनस 3 बाई 2 छ, यता फेरि पोजिटिभ हुन्छ है, ख्याल गर्ने। अब यसको रेडियस पनि निकालिदिने होइन। आर के हुन्छ त? Square root of g square plus f square minus c हुन्छ कि हुँदैन? हुन्छ होइन। भनेको 3 बाई 2को होल स्क्वायर प्लस 3 बाई 2को होल स्क्वायर माइनस सी भनेको माइनस 2 छ है। कति हुने भयो त? एलसिएम 2 2 जा 4 भइहाल्यो है। अलि एक स्टेपमा गरेँ, 3 तिया 9 प्लस 3 तिया 9 र यसको एलसिएम कति भयो? 4 भयो होइन। 4 दुना कति भयो त? 8 गऱ्यो भने हाम्रो 9 1 10 होइन। स्क्वायर रुट अफ 10 अपन 4, 2 दुना 4, 2 पञ्चे 10 होइन।
भनेको यस्तो गरौँ न, योभन्दा पनि हाम्रो square root of 10 divide by 4 छ भनेको square root of 10 divide by 4 यसरी राखेँ मैले, अलिकति सजिलो हुन्छ कि भनेर हैन। यसरी अब यो के आयो त? रेडियस आयो है। अब हाम्रो के छ भन्दाखेरि इक्वेसन फर्स्ट हैन, for what value of a touches the circle, योसँग touch कतिखेर गर्छ भन्दाखेरि हैन हामीले चाहिँ यसमा पर्पेन्डिकुलर लेन्थ निकाल्नु पर्यो, हो कि हैन? Now perpendicular length from center के हाम्रो सेन्टर के आएको छ त? From 3 by 2, 3 by 2 है टु the line के हो त? 2। इक्वेसन फर्स्ट इक्वल टु के हुनु पर्यो त? रेडियस हैन। के हुने भयो त? प्लस माइनस प्लस माइनस अब एक्स भने 3 by 2 plus 3 y भने 3 by 2 minus a divide by x coefficient कति छ त? 3 by 2 whole square plus sorry एक्सको coefficient 1 square छ प्लस वाइको कोएफिसिएन्ट 3 स्क्वायर छ है। इक्वल टु are भने कति छ त? स्क्वायर रुट 10 बाई 4 ल्याएको छौँ है। प्लस माइनस अब यसको एलसिएम लैदिएँ मैले, एलसिएम 2 छ, 3 को 3 भयो, 3 3 जा 9 minus 2a whole divide by square root of 1 plus 3 square भने कति भयो त? 9 हैन। Equal to square root of 10 divide by 4 plus minus कति हुने भयो त यो? 3 प्लस 9 भनेपछि 12 हैन। 12 minus 2a square root of 10 equal to square root of 10 divide by 4 हैन, 10 डिभाइड बाई 4। अब यसले यता मल्टिप्लाई गर्दा plus minus 12 minus 2a equal to 10 times 10 कति हुने भयो त? 10 डिभाइड बाई 4 हुने भयो है। हाम्रो 4 आएको थियो बाहिर, केही मिस्टेक त भएन। हाम्रो 2 स्क्वायर 4 स्क्वायर रुट 4 होइन है, यो स्क्वायर रुट अफ 10, यो स्क्वायर रुट 4 भने चाहिँ यो 2 आउने भयो है। यहाँ मिस्टेक भइरहेछ अलिकति, सच्याउनु है। 4 को ठाउँमा 2 2 2 है। 2 5 जा कति भयो त? 10। ल अब यो पछाडि लगेर राख्दा पनि हुन्छ है। अब हाम्रो कति आउने भयो त? 5 12 माइनस 2a हैन, कति आउने भयो त? 12 minus 2a equal to plus minus 5 है। यो पछाडि राख्दा हुन्छ। अब ए को भ्यालु दुईवटा आउने भयो हैन। अब पोजिटिभ लग्यो भने हाम्रो के आउँछ त? 12 minus 2a equal to 5 हैन। 12 माइनस 5 इक्वल टु यता जाँदा 12a हैन, और 2a equal to 12 minus 5 कति हुन्छ? 7। ए इक्वल टु कति आयो त? 7 बाई 2 हैन। एन्ड अर्को के आउँछ त? नेगेटिभ लिँदा 12 minus 2a equal to minus 5, 12 minus 5 यता आउँदा plus 5 equal to 2a, a equal to कति आउने त? 12 प्लस 5 कति हुन्छ? 17 डिभाइड बाई 2। ए को भ्यालु चाहिँ के हुने भयो त? एउटा चाहिँ 7 बाई 2 आउने भयो, अर्को चाहिँ ए को भ्यालु कति आउने भयो त? 17 बाई 2 आउने भयो हैन। हाम्रो यहाँनिर कति थियो अरे?
एकताल हाम्रो कहीँ मिस्टेक त भएन। Length perpendicular length from 3 by 2 3 by 2 to first equal to r यो छ होइन। 3 3 जा 9 minus 2 a divide 2 1 plus 9 ए यो 2 हटेर 2 चाहिँ यो 2 क्यान्सल, 2 चाहिँ यहाँ आयो त होइन, 2 √2 10 भयो त है। अब यो जाँदाखेरि हाम्रो यता 2 टाइम्स √2 √2 को 10 भयो होइन, 5 2 जा 10 भयो होइन, 5 2 जा 10 भयो भनेपछि हाम्रो चाहिँ 12 माइनस 2a होइन, 12 minus 2a equal to 10 आयो है। ल मैले क्यान्सल गरिदिएँ। हाम्रो कति आउने भयो त 12 minus 2a equal to plus minus 10 है। अब माइनस 2a उता जाँदा यो 12 प्लस माइनस होइन 10 इक्वल टु कति हुने भयो त, यो यता जाँदा ए भयो है। अब देयरफोर पोजिटिभ लिँदाखेरि के हुन्छ त, a equal to 2a equal to 12 plus 10 equal to कति भयो 22। A equal to 22 divide by 2 गर्दाखेरि कति आयो त 11 भयो होइन। एन्ड नेगेटिभ लिँदा 2a equal to 12 minus 10 equal to कति भयो त 2, a equal to 2 by 2 गर्दाखेरि 1 होइन। ए को भ्यालु चाहिँ एउटा 1 एउटा चाहिँ 11 आयो क्या होइन। एउटा ए को भ्यालु 1 र ए को भ्यालु 11 आयो है। ल अब हाम्रो इक्वेसन फर्स्ट है, from equation 1, equation 1 के छ त हाम्रो x plus 3y minus a equal to 0 छ होइन। X plus 3y minus equal to a equal to 0 छ अथवा 3y minus a equal to 0 यो छ होइन। भने अब यसलाई चाहिँ हामीले y equal to के गराउन सक्छौँ त भन्दाखेरि यो यता x यता जाँदा माइनस x हुन्छ होइन, माइनस x हुन्छ है, माइनस x हुन्छ। यो 3y equal to minus x plus a, y equal to minus 1 by 3x plus a by 3 होइन। 3 यता दुवैमा भाग जाने हो होइन। भने दुवैमा भाग गयो भने अब यसबाट चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि यसको स्लोप कति छ भनेर हेर्न सक्छौँ होइन। यसको चाहिँ स्लोप कति हुने भयो त, देयरफोर स्लोप चाहिँ -1/3 हुने भयो होइन। तर यो स्लोप निस्क्यो होइन। अब यो चाहिँ के हुन्छ त, यो टेन्जेन्ट लाइनसँग के हुन्छ त पर्पेन्डिकुलर हुन्छ हो कि होइन, पर्पेन्डिकुलर हुन्छ भनेपछि यो चाहिँ सो फर पर्पेन्डिकुलर के हुने भयो त भन्दा यो स्लोप चाहिँ चेन्ज हुने भयो होइन। स्लोप चाहिँ -1/3बाट m1 m2 equal to -1 change हुँदाखेरि अर्कोको स्लोप चाहिँ कति हुने भयो त 3 हुने भयो है। अब इक्वेसन फ्रम सेन्टर, हाम्रो फ्रम सेन्टर के के छन् त 3/2 र 3/2 छन् विथ स्लोप के त 3सँग है। के हुन्छ त y minus y1 भने 3/2 होइन इक्वल टु m भने 3 x minus के हुने भयो त 3/2। क्यालकुलेसन गर्दा के हुन्छ, यो y minus 3/2 भित्र मल्टिप्लाई गर्दा 3x minus 3 3 9/2 होइन। अब यो माइनस 3/2 छ, यो माइनस 9/2 यता ल्याइदिउँ, माइनस प्लस 9/2 3x, यो y यता जाँदा माइनस y, अथवा यस्तो गरौँ न होइन, y यतै छँदैछ 3x minus 9/2 minus यता जाँदा प्लस 3/2 है। Y equal to 3x माइनस हाम्रो चाहिँ 2 2 2 एलसिएम भयो हैन, भनेपछि 9 माइनस माइनसले मलाई माइनस 9 माइनस प्लस भयो माइनस 3 हैन, 3x minus 6 by 2, 2 3 जा 6, y equal to कति भयो त 3x minus 3 हैन, y equal to 3x minus 3 यो इक्वेसन भयो है। ल यसलाई चाहिँ इक्वेसन अर्को चाहिँ 3 मानौँ है। ल इक्वेसन 3 है, यहाँ लेखेँ मैले y equal to 3x minus 3 हैन, 3x minus 3 चाहिँ इक्वेसन के भयो त, यसलाई इक्वेसन 3 मान्यौँ हामीले है। अब हामीले चाहिँ अब हाम्रो ए को भ्यालु के के छ त, एउटा 1 छ एन्ड अर्को चाहिँ कति छ त 11 छ हैन, 1 र 11 ल्याएको छौँ हामीले ए को भ्यालु हैन। त्यसो भए इक्वेसन फर्स्टमा हामीले यो भ्यालु राख्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो x plus 3y equal to हाम्रो इक्वेसन 1 फ्रम फर्स्ट हैन, x plus 3y equal to कति छ त, x plus 3y equal to a छ भने अब y equal to के हुन्छ त, y equal to minus x by 3 minus a by 3 हुन्छ हैन, minus x by 3 minus a by 3 हुन्छ भने ए को भ्यालु 1 हुँदा के हुने भयो त, minus x by 3 minus 1 by 3 हैन। अब भनेपछि अब यो y को भ्यालु लगेर हामीले यसमा राखिदियौँ भने के हुन्छ त, y 3x minus 3 equal to यसको एलसिएम 3 छ, minus x minus 1, 3 3 जा 9x minus 3 3 जा 9 equal to minus x minus 1, 9x minus x यता आउँदा plus x equal to minus 1 छ यता, यो माइनस 9 यता जाँदा plus 9, 10x equal to कति भयो त 8 हैन, 8। This implies that x equal to 8 by 10, 2 4 जा 8, 2 5 जा 10, x equal to के आयो त 4 by 5 आयो। एन्ड y equal to अब x को भ्यालु लगेर राखिदियो भने 3 times 4 by 5 minus 3 equation 3 बाट है। एलसिएम कति भयो 5 हैन, 12 minus 5 3 जा 15 भनेपछि माइनस 3 by 5 हैन। देयरफोर एउटा पोइन्ट अफ कन्ट्याक्ट के आयो त, therefore x y equal to 4 5 र माइनस 3 बाई 5 एउटा आयो अल्सो हैन। अर्को ए इक्वल टु कति 11 छ नि, त्यसो भए एक्स why equal to हाम्रो के हुने भयो त minus x by 3 minus 11 by 3, अर्थात् 3 एलसिएम छ भने माइनस एक्स हाम्रो माइनस एक्स ए 3 यो पो माइनस यो प्लस हो है, कस्तो यो प्लस हो है, प्लस हो, plus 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 1 नै हो हैन। 9 प्लस 1 10 हुने भयो, 10 डिभाइड 10, 10 डिभाइड 10 गऱ्यो भने हाम्रो कति हुने भयो त 1 है। अलिक गेजिमेजी भयो, अलिकति बुझ्ने। 1 एक्सको भ्यालु 1 नै भयो है। एक्सको भ्यालु अब 1 यसमा राखिदिँदाखेरि 3 माइनस 3, 3 माइनस 3 0 भयो है, 0 है, 0 ठिक छ। यसको point of contact x y equal to के आयो त एउटा 1 0 आयो है। र अर्को हाम्रो यो प्लस हुन्छ है, प्लस हुँदो रहेछ 3 माइनस एक्स प्लस 11 हैन, why equal to यो आयो minus x plus 11 by 3 हैन। अब यसलाई लगेर हामीले इक्वेसन फर्स्टमा 3सँग राखिदियो भने के हुन्छ, वाइ भने Minus x plus 11 divide by 3 छ। वाइको मान कति छ त? 3x minus 3 छ है। 3x दुईवटा इक्वल हुने भयो नि त, इक्वेसन 3 रह्यो है। यो गऱ्यो भने minus x plus 11 equal to 3 3 जा 9x minus 3 3 जा 9 है। अब 11 माइनस 9 यता जाँदा plus 9 equal to 9x छ, यो माइनस एक्स यता जाँदा plus x, 10x equal to 11 plus 9 कति हो? 20। एक्स इक्वल टु कति भयो त? 20 divide by 10, 10 2 जा 20। अब यो लगेर इक्वेसन 3मा राखिदियो भने फेरि देयरफोर why equal to कति हुने भयो त? 3 times 2 minus 3, 3 2 जा 6 माइनस 3 हैन, गर्दाखेरि कति आयो त? 3 आयो। Therefore x y equal to कति आयो त? एक्स 2 आयो, why 3। Therefore हाम्रो रिक्वायर्ड पोइन्ट अफ कन्ट्याक्ट के रहेछ नि त? रिक्वायर्ड पोइन्ट अफ कन्ट्याक्ट एउटा 1 0 रहेछ एन्ड अर्को चाहिँ के रहेछ त? 2 3 रहेछ है। 1 0 र 2 3 रहेछ हैन। ल ठिक छ, यहाँसम्म कुनै समस्या छ? समस्या छ है। अलिकति यो लामो क्वेसन छ, मैले यो क्वेसनलाई गरेँ है, एकपटक फेरि सम्झाइदिएँ। हाम्रो क्वेसन नम्बर यो होइन, क्वेसन नम्बर 16मा हाम्रो के भनेको थियो भन्दाखेरि for what value of a the line x plus 3 y equal to a touches the circle x square plus y square minus 3x minus 3y plus 2 equal to 0, also find also the point of contact भनेको थियो क्या होइन। हामीले इक्वेसन 1लाई x plus 3y minus a equal to 0 लेख्यौँ र इक्वेसन 2 यो सर्कलको इक्वेसनलाई लेखिदियौँ। यसलाई मैले के गराएँ भन्दाखेरि जनरल इक्वेसन जस्तो बनाउनु खोजेँ कि x square plus y square plus 2gx plus 2fy plus c बनाउँदाखेरि अब 3 छ, यसलाई हामीले 2 अगाडि हुनु पऱ्यो, यो त फर्मुलाकै भयो। अनि यो 3 2 बनाउनलाई यो 3लाई 2ले भाग गरिदिउँ, यो जीको फर्ममा आयो क्या, यो पनि त्यही गऱ्यौँ। गर्दाखेरि जीको भ्यालु -3/2, एफको भ्यालु -3/2 र सीको भ्यालु कति आयो त? 2 आयो। अनि सेन्टर भने माइनस जी माइनस एफ, अब यो नेगेटिभ थियो पोजिटिभ आयो, 3/2 3/2 होइन। रेडियस त हाम्रो फर्मुला थाहा छँदैछ, g square plus f square minus c equal to g square भने 3/2 को square plus 3/2 को स्क्वायर माइनस 2। अब यो सबैको एलसिएम 2 स्क्वायर 2 स्क्वायर 4 भयो, त्यसैले एलसिएम 4 एकैपटक लिइदिएँ। अनि 3 स्क्वायर भने 9, 3 स्क्वायर भने 9 माइनस 2 4 जा 8। अब 9मा 8 गयो 1 बाँकी रह्यो, 1 प्लस 9 कति भयो 10 र तल 4 छ। मैले यो 4को 2 बाहिर ल्याएँ, 10लाई चाहिँ माथि नै राखिदिएँ स्क्वायर रुटभित्रमा है। अब के हुनुपर्छ भन्दाखेरि यो लाइनले चाहिँ इक्वेसन 1 यो लाइनले यसलाई टच गर्नलाई के हुनुपर्छ भन्दाखेरि यसको पर्पेन्डिकुलर लेन्थ सेन्टरदेखि जुन इक्वेसन 1मा हुने जुन पर्पेन्डिकुलर लेन्थ छ त्यो चाहिँ रेडियससँग के हुनुपर्छ, बराबर हुनुपर्छ। त्यही कुरा लेखेँ मैले। अब पर्पेन्डिकुलर लेन्थ निकाल्दा इक्वेसन 1लाई ध्यान दिने, एक्सको ठाउँमा हेरौँ 3/2 प्लस 3 वाइको ठाउँमा 3/2 यो राखिदिएँ, माइनस ए जे छ छँदैछ, डिभाइड बाई एक्स कोफिसियन्ट, एक्सको कोफिसियन्टको स्क्वायर प्लस वाइको कोफिसियन्टको स्क्वायर हो, यो 1 स्क्वायर प्लस 3 स्क्वायर भयो है, equal to square root 10/2 छ। अब यो माथि माथिको मैले एलसिएम लेखिदिएँ, एलसिएम कति 2 आयो, 3को 3, 3 3 जा 9को 9 भइहाल्यो, अब 2ले minus 2a divide by 2 square root of 1 plus 9 होइन। अब यो कति भयो त 9 प्लस 3 12 माइनस 2a, यो 2 तल आइहाल्यो र square root of 10 root 10/2 भयो है। अलिकति यहाँ मिजिङ मिजिङ मेटेको छ, यो कुरालाई हेर्ने है। त्यसपछि के गर्यौँ?